आदरणीय मित्रजन साथीभाइहरू, हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म तुलाबिसुचक्र, यो 2077 सालको तुलाबिसुचक्रमा कतिको मानिसहरूलाई चाहिँ सुख अथवा कतिको मानिसलाई दुःख पर्नेछ र धन सम्पत्ति हुनेछ, कतिलाई चाहिँ कङ्गाल हुनुपर्नेछ भन्ने सम्बन्धमा वर्णन गर्नेछु। ती नक्षत्रका चरणहरू यस प्रकार छन्। यी ज्योतिषी नामका भइदियो खण्डमा मिल्नेछ र अन्य नामले अन्य तरिकाले राखिएको छ भने त्यसको परिणाम अथवा योसँग यी अक्षरहरूको फल चाहिँ पाउन गाह्रो हुनेछ। पहिलो नम्बरमा लेखेको छु मैले अश्लेषा, डी do day do, Magha मा मी मु मे, पूर्व फाल्गुनी मो टा टी टु, उत्तर फाल्गुनी टे टो पा पी, हस्ता पु स ठ, चित्रा पे पो रारी, स्वाति रु रे रोता। फेरि भन्ने छु, डी do day do, मामी मुमे, मो टा टी टु, टे टो पापी, पु स ठ, पेपो रारी, रु रे रोता। यी चरणमा जन्म भएको छ भने शीर्षे भुला कार्तिकको महिना, कार्तिकको सङ्क्रान्तिमा धेरै धेरै फाइदा हुनेछ अथवा लाभ हुनेछ। उसरी चाहिँ 6 महिनासम्म नै लाभ हुने हो भन्ने लेखिएको छ। दोस्रो नम्बरमा लेखेको छु मैले आर्द्रा नक्षत्रको कु घ ङ छ, पुनर्वसुको के पो ह हि, तिख्यको हु हे हो डा। फेरि भन्छु, कु घ ङ छ, के को ह हि, हु हे हो डा। मुखे पाण्डित्यम, पण्डित छ भन्यो भने अझ बढी पूजा पाइनेछ। व्यापारी छ भन्यो भने उसले भनेको पुग्नेछ, व्यापारमा पनि फाइदा हुनेछ। सरकारी कर्मचारी छ भने अथवा जो जससँग सम्बन्धित छ त्यसको फलिफाप उसलाई लाग्नेछ, उसले भनेको मानिनेछ। जे भने पनि सही कुरा त सही कुरा भन्नुपर्नेछ, तर भनेको मानिनेछ भनेर यो मुख्य पाण्डित्यमा परेको छ। अब तेस्रो नम्बरमा मैले लेखेको छु, पात्रोबाट निकालेको छु, असुनी चु चे चो ला, भरणी लि लु ले लो, कृतिका अ इ उ ए, रोहिणी ओ बा बी बु, मृगशिरा बे बो क कि। फेरि भन्छु, चुचे चोला, लिलु लेलो, अ इ उ ए, ओ बा बी बु, बे बो क कि। यिनलाई हृदयमा परेको छ धनागम। धन आउने बाटो जसरी पनि जताबाट भए पनि धनै धन आउने बाटो हुनेछ। यो के अरे कार्तिकदेखि 6 महिनासम्म पनि हुनेछ। उसरी कार्तिकमा त धनै हुनेछ, अझ 1 गते त झनै फाइदा हुनेछ भन्ने लेखिएको छ। अब मैले चौथो नम्बरमा लेखेको छु पूर्व फाल्गुनी नक्षत्र, अरे पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र, रेवती नक्षत्र। से पूर्व भाद्रपदामा से सो दादी, उत्तर भाद्रपदामा दु थ झ यहाँ, रेवतीमा दे दो चाची। यिनलाई दक्ष करे त्रिलाभ दायाँ हातमा परेको छ। त्रिआइमै मान्छेबाट फाइदा हुनेछ। अब पाँचौँ नम्बरमा हेरेको छु, कुन कुन नक्षत्र कुन कुन चरण परेका छन् ती नक्षत्रका भनेर थाहा पाइराख्नुहोला। खी खु खे खो, गा गी गु गे, गो सा सी सु। श्रवणमा खी खु खे खो, धनिष्ठामा गा गी गु गे, शतभिषा नक्षत्रमा गो सा सी सु। वाम करे वक्षम बायाँ हातमा परेको छ, त्यति राम्रो पनि छैन नराम्रो पनि नहुने हुनाले मध्यम स्तरीय हुनेछ। त्यसपछि म छैटौँ नम्बरमा जान्छु। छैटौँ नम्बर हेर्नुहोस्, मूल भे मूल, क्षमा गर्नुहोला बोल्दा कतै फरक पर्न लागेको छ। ए यो भा भे, पूर्वाषाढा भू ध फा ढा, उत्तरषाढा भे भो जा जी। फेरि सुन्नुहोस्, फेरि थाहा पाइराख्नु, यी नक्षत्र यी चरणहरूमा यी अक्षरबाट नाम भएको व्यक्तिले के पाउनेछ भन्ने फेरि सुन्नुहोस्। ए यो भा भी, भू ध फा ढा, भे भो जा जी। दक्ष पादे बायाँ गोडामा परेको छ, बायाँ गोडामा परेको दायाँ गोडामा परेको हुनाले यिनलाई बढी हिँड्नुपर्नेछ। विशेष गरेर कार्तिक 1 गते पक्कै हिँड्नुपर्नेछ, दसैँमा पनि हिँड्नुपर्ने अवस्था आउन सक्छ। र यी 6 महिनैभित्र चाहिँ नि यो कार्तिकदेखि चैत्रेसम्म पनि बढी चाहिँ हिँड्नुपर्ने अवस्था आउन सक्छ। यसलाई चाहिँ नि शून्य स्थितिमा राखिन्छ अथवा तटस्थमा छ, यो नराम्रो न नराम्रो नराम्रो त्यस्तोमा छ। त्यसपछि अब म सातौँ नम्बरमा राखिएको कुरा हजुरलाई भन्ने छु। विशाखा, अनुराधा, ज्येष्ठा यी तीनवटा नक्षत्रमा राखिएका अक्षरहरूबाट आउनेलाई के हुनेछ भन्ने सम्बन्धमा म हजुरलाई वर्णन गर्नेछु। ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, इ, यु। फेरि सम्झनुहोस्, यी तीनवटा नक्षत्र विशाखा, अनुराधा, ज्येष्ठा हुन्। ती नक्षत्रका चरणमा पर्ने नामहरूबाट यी मैले भनेको यी अक्षरबाट यदि नाम उठेको छ भने तिनलाई के हुनेछ भन्ने सम्बन्धमा म हजुरलाई भन्नेछु। ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, या, नो, या, इ, यु। वाम पादे बायाँ गोडामा पर्यो, अत्यन्त दुःख हुनेछ, कष्ट हुनेछ। तर कष्टका लागि पनि पूजापाठ स्वस्ति शान्ति गरियो भने त्यसको अत्यन्त राम्रो पनि हुनेछ भन्ने लेखिएको छ। वामपाद पर्नेले शान्ति गर्नुपर्नेछ, नत्र भने अत्यन्त कष्ट मिल्नेछ। गर्नुपर्ने कुराहरू यस प्रकार राखिएका छन्। उसिर, बालम, अगरु कपुर, श्रीखण्ड, रक्तचन्दन, कुट, लोध, गोरोचन, गोविन्दको प्रतिमा, कलश, पहेँलो वस्त्र, सेतो फुल, पञ्चामृत, गोदान, दान प्रतिष्ठा, ब्राह्मण भोजन, दक्षिणा, मह र डुम्रीले होमादि गरी गैया स्नान, नारायण पूजा, रुद्री पाठ, चण्डी दुर्गा सप्तशती पाठ गर्दा सुख शान्ति पाइन्छ भन्ने भनाइ रहेको छ। यो पनि विशेष गरेर जसको त्रिभागी, योगिनी, विंशोत्तरीको दशा राम्रो भयो भने राम्रोमा धेरै राम्रो हुनेछ। नराम्रो दशा चलेको भए अझ यो तुलाबिसुचक्रले अत्यन्त दुख दिन सक्नेछ। यी अक्षर यी अक्षर ज्योतिषी ब्राह्मणले दिएको हुनुपर्नेछ, नत्र भने राम्रो नराम्रो फलको हिसाब गरिने छैन। हाम्रो ज्योतिष शास्त्र कस्तो रहेछ भनेर थाहा पाउनुहोला। ज्योतिष शास्त्रले भनेको कसैले गलत अर्थ लगाइदिए पनि ज्योतिष शास्त्र गलत नभएको ठहरिन्छ। त्यसमा पनि हामीहरू हेर्नु सबैले हेरेर थाहा पाएका छौँ। जो दिनमा चाहिँ ग्रहण लाग्यो, चन्द्रग्रहण लाग्यो भन्यो त्यो दिनमा चन्द्रग्रहण लागेकै हुन्छ। जुन दिनमा सूर्यग्रहण लागेको भन्छौँ त्यो दिन लागेकै हुन्छ। त्यसैले पक्कै विश्वास गर्न सकिने शास्त्र हो भन्ने हाम्रो इच्छा रहेको छ। म चाहिँ नि थाहा पाउन सक्नुहुनेछ। तर दुख लाग्ने अवस्था के छ भने जथाभावी बोल्ने बोलिदिने बढी भएकाले राम्रो नराम्रो छुट्याउन गाह्रो परेको छ अथवा गाह्रो भएको छ हामी सबैलाई। यसपालिको महालयको श्राद्धमा यस्तै तमाम गल्ती गरेको सुन्न पाइएको छ। गजछाया श्राद्ध भनेको अत्यन्त राम्रो श्राद्ध हो। त्यो सूर्यसँग केतु या राहु बसेको छ भने त्यो महिनामा परेको श्राद्ध अत्यन्त राम्रो श्राद्ध मानिन्छ। त्यो यसपालिको श्राद्धमा परेको थिएन। भरणी श्राद्धलाई पनि अत्यन्त राम्रो श्राद्ध मानिन्छ। यो षष्ठीमा परेको थियो। यो श्राद्धलाई पनि राम्रो, अत्यन्त राम्रो तीर्थ श्राद्ध बराबरको फल पाइने बताइएको छ। मघा श्राद्ध त्रयोदशीमा मात्र परेको थियो। कति कति ब्राह्मणले महालय श्राद्धको अर्थ बुझेन, किनभने त्रयोदशी र चतुर्दशीमा मघा परेको छ भन्ने सुनिएको थियो। यो ब्राह्मणले पात्रो हेर्न जानेन अथवा थाहा पाएन। मघा कुन बेला चाहिँ पूर्वार्धको मघाले चाहिँ छुने, महालयको श्राद्धमा उत्तरार्धको मघाले नछुने भएको हुनाले साधारण केही टाइममा राखिए पनि उसरी 12 बजे पछाडि चाहिँ महालयको श्राद्ध गर्नुपर्ने, 12 बजेदेखि 2 बजेसम्म गर्नुपर्ने र चतुर्दशीको दिनमा 12 बजेसम्म, 12 बजे पछि मघा नरहेको र 12 बजेभन्दा अगाडि मात्र रहेको हुनाले यो भन्ने मान्छे जसले दियो यस्तो वचन, यो सरासर गल्ती भएको ठहरिन्छ। यिनले पात्रो हेर्न जानेन अथवा पात्रोलाई व्यवस्था गरेर जे मनमा आयो त्यो भनिदिएको हुनाले यस्तो परेको खण्डमा, यस्ता मान्छे भएको खण्डमा अथवा यसरी चाहिँ गलत अर्थ लगाएको खण्डमा त अर्थ नलाग्न सक्छ, नत्र भने लाग्छ भन्ने हाम्रो मान्यता छ। अब तेस्रो गल्ती पनि भएको थियो। तेस्रो यसपालिको अत्यन्त राम्रो श्राद्ध भनेको 1 गते असोज 1 गतेमा परेको थियो। त्यो पनि सङ्क्रान्तिमा शान्तिमा परेको श्राद्ध र असोजमा परेको श्राद्ध उसै चाहिँ धेरै राम्रो मान्ने गरिन्छ। त्यसमा पनि 1 गतेमा परेको श्राद्ध शास्त्रमा के लेखेको छ भने एक असोजमा परेको श्राद्ध कसै छोराले गर्दैन भने त्यो छोरा जन्माउनुको कुनै अर्थ रहँदैन भन्ने शास्त्रमा लेखेको छ। त्यही श्राद्धलाई मान्छेले छोडाइदिएका थिए। 1 गते चाहिँ मलमास पर्छ भनेर, मलमास 1 गते परेको भनेर गलत अर्थ लगाएर श्राद्ध अगाडि पनि सारेको भन्ने सुन्न पाइएको छ। यो पनि अत्यन्त नराम्रो हो। पात्रोलाई पनि ख्याल गरिएन, पात्रोलाई पनि वास्ता गरिएन, आफ्नै मनमर्जीले गलत गरेको ठहरिन्छ। यो मलमास के अरे 1 गते मलमास थिएन। मलमास सम्बन्धी अथवा यो मलमास कसरी परेको थियो भन्ने कुरा सम्बन्धमा पनि कतिले नजानेको र कतिले जानी जानी गलत अर्थ लगाएको पनि बुझेको पाइएको छ। तर यस्तो नगर्नुहोला। फेरि फेरि चाहिँ नि के अरे आफूले जानिएन भने कसै मान्छेसँग अथवा त्यसलाई चाहिँ त्यो पात्रोलाई सयौँचोटि हेरेर त्यसको सही उपयोग गरेको खण्डमा अत्यन्त राम्रो मानिनेछ। नत्र भने कस्तो भयो भने पात्रो एकातिर र बोल्ने एकातिर भइदियो। यस्तो हुँदा के अरे अन्य पण्डितलाई, पढ्ने पण्डितलाई, जान्ने मान्छेलाई पनि गलत ठहराइदिन्छन् मान्छेले र गलत भयो। त्यसैले पात्रोलाई ख्याल गरी म धेरै जान्ने हुँ र मैले धेरै जानेको छु भन्ने नठानेर जे लेखेको छ त्यही अनुसारमा गरिदिँदा राम्रो हो। एक गतेमा असाध्यै राम्रो श्राद्ध परेको, त्यही श्राद्ध छुटाइदियो मान्छेले मलमास पर्यो भनेर। मलमासको अर्थै थाहा पाएन अथवा जानेन अथवा अर्थ बेढङ्गले लगाइदियो, त्यसले गर्दा चाहिँ मान्छेलाई दुःख भयो। विशेष गरेर पञ्चाङ्ग, विशेष गरेर संसारका जति पनि पञ्चाङ्ग छन् ती चन्द्रमान अनुसार राखिएको हुन्छ। सौरमान भनेको सूर्यको हो, जस्तो मेघ, वृक्ष, मिथुन, वैशाख, जेठ, असार, साउन, भदौ, असौज, यी चाहिँ सौरमान हो सूर्य अनुसार चाहिँ। र जस्तो अश्विनी, भरणी अनि के अरे शुक्ल पक्ष, कृष्ण पक्ष, यी के अरे 15 तिथि र यी 15 तिथि गरेर एक महिनासम्मको अवधि यसलाई चाहिँ नि चन्द्रमान भनिन्छ। यो मलमास चन्द्रमानका हिसाबले परेको थियो। उसरी त सौर्यमानमा 365 दिन र चन्द्रमानमा 354 दिन पर्ने गर्छन्। यी दुईको बिचमा 11 दिनको फरक पर्छ। विशेष गरेर चन्द्रमान अनुसार परेको हुनाले यो मलमास चन्द्रमान अनुसार परेको हुनाले चन्द्रमान अनुसार करिब 27 महिनादेखि 36 महिनाभित्र अर्को मलमास, एक मलमास परिसकेपछि दोस्रो मलमास आउने गर्छ। र यो मलमास यसरी नै परेको थियो। मलमासको ढङ्ग थाहा भएन मान्छेलाई, अधिमास मलमास सम्बन्धी थाहा नभएको हुनाले पनि थाहा नपाएर जुन राम्रो श्राद्ध हो त्यसलाई कटौती गरेर मान्छेले अन्य कुराहरू बोलिदिए र मगाको श्राद्धलाई पनि गलत ढङ्गले लगाइयो। त्यसपछि के अरे मगाको श्राद्धलाई पनि गलत लगाइयो र औँसीको श्राद्धलाई पनि राम्रो नराम्रो बनाइदियो। यो आफ्नै उनीहरूको ढङ्ग अथवा उनीहरूले नबुझेका अथवा पात्रोलाई नहेरेका अथवा पात्रोलाई वास्ता नगरेका हुन् कि खै के हो, त्यो त बुझ्न सकिएन। तर पनि यस्तो कसैले गल्ती नगर्नुहोला। राम्रा कुराहरू छोडिएर नराम्रा कुरामा प्रवेश भयो भन्ने कतिपयहरूको चिन्ता रहने हुनाले यी कुराहरूलाई पछि पछि पुनः पुनः फर्काउँदा पुनः पुनः गर्दा यस्ता गल्तीहरू नगर्नुहोला भन्दै आज म हजुरहरूको यो उसबाट यस्ता कुराहरू सुनाउँदै अनेक ठाउँबाट अनेक कुराहरू निकाल्दै तपाईँहरूप्रति म पण्डित ज्योतिष पण्डित लक्ष्मण अवस्थी प्रत्येक कुराहरू ल्याउँदै सरल तरिकाले हजुरलाई बुझाउने छु भन्ने मेरो आशा रहेको छ। मेरो यो च्यानल LRAJT च्यानलमा लाइक, सेयर, सब्सक्राइब अथवा नजिकमा रहेको घन्टीलाई दबाइदिनु होला र अन्त्यमा कमेन्ट पनि गरिदिनु होला भन्दै के अरे मलाई के अरे धेरैले कमेन्ट पनि गरेका छन्, राम्रै छ, राम्रै दिएको छ, राम्रै बनाएको छ भन्ने धेरै धेरैले दिएका छन्, नराम्रो भन्ने दिएका छैन। तर नराम्रो पनि भएको हुनसक्छ अथवा धेरैले नहेरेको पनि हुनसक्छ, त्यो भएर पनि होला। तर जहाँसम्म सबैले राम्रो राम्रो भन्ने पनि धेरै धेरैले राम्रो राम्रो भनेर पनि लेखिएका छन्। यस्ता कुराहरू दिँदै जानुहोला, हामीलाई चाहिँ सुन्ने इच्छा लागेको छ भन्ने पनि तमाम कुराहरू चाहिँ लेखिएका छन्। तिनीप्रति चाहिँ ती मेरा के अरे साथीहरू सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने र कमेन्ट गर्नेहरूलाई म जहाँसम्म नयाँ नयाँ कुराहरू ल्याउँदै उहाँहरूलाई बुझाउने छु भन्ने प्रयास गरिरहेको छु। अन्तमा मेरो च्यानलमा लाइक, सेयर अझ पनि सब्सक्राइब गरिदिनु होला भन्दै यसपालि यो समयमा बिदा हुन्छु। हस्त हजुर, नमस्कार।